यो है। सो गाइस, लाइनहरू चाहिँ खत्रै थियो, अहिले चाहिँ निकै कम्ती भएर है। यो चाहिँ भएको मेलाको चाहिँ अन्तिम है। मन्दिर चाहिँ यो नेपालको गढीमाईको मन्दिर भनिन्छ है। र यो चाहिँ मन्दिर एकदमै पुरानो मन्दिर रहेछ नि त। सो रिटर्न हुँदाखेरि चाहिँ भिजिट गर्ने हो यो मन्दिर चाहिँ होइन। त्यसको लागि चाहिँ प्रसादहरू पनि किनाइ भइगयो हो। अब भित्र गएर चाहिँ अब सबसे पुरानो मन्दिर हो र स्पेसली मेरो ब्लगहरूमा चाहिँ म प्रायः नेपालको चाहिँ मन्दिरहरू चाहिँ भिजिट गर्ने गर्छु नि त। र यहाँ मेला पनि लागिरहेको छ है guys, as you can see है। यहाँ चाहिँ मेलाहरू दामी है, श्री गढीमाई भन्ने मेला है। र यो चाहिँ 5 वर्षमा चाहिँ एकपल्ट चाहिँ लाग्ने गर्छ होइन गाइस। र you can so guys, यो चाहिँ मन्दिर है, यहाँ चाहिँ अब खत्रै भिड छ होइन। You can see the temple over here है। So guys, यहाँ चाहिँ अब पूजाहरू छ है। You can see the crowd है। यो क्राउडमा बिचमा चाहिँ ब्लग गर्नु चाहिँ उयो हो है। पूजाहरू पनि मजाले भयो होइन। र यसभित्र चाहिँ अब क्यामेरा चाहिँ अलाउड गर्दिनँ होइन, अलाउड गर्दैन। र स्पेसली त्यस्तो भिडमा चाहिँ पूजा गर्नुमा चाहिँ ध्यान दिनुपर्छ होइन गाइस। सो त्यही हो। So you can see the beautiful है टेम्पल, the oldest temple है गढीमाईको होइन। आउनुहोस् तपाईँहरू पनि दर्शन गर्नुहोस् है। र 5 इयर्समा चाहिँ वान्स लाग्ने गर्छ यो मेला चाहिँ, र म पनि त्यही भिजिट गर्नु आएको थिएँ। People from all over Nepal and India are visiting this temple है guys. So that's all was for today guys, and if you really love the vlog, don't forget to like and yeah, share your beautiful comments in the comment section guys. And for more traveling and adventure related content, do subscribe to Ajay Weekly Vlogs है guys. And yes, मेरो ब्लगमा चाहिँ मन्दिरहरूको भ्रमणदेखि लिएर सबै चिज पाउनुहुन्छ। र नेपालको चाहिँ यो भ्रमण मेरो थियो है, सानो भ्रमण भनौँ न। र आजको दिन पनि राम्रो परेकोले गर्दा चाहिँ आज मन्दिर दर्शन गरेको र क्राउड है।
अब के भन्ने हजुरसित, पुराना जमानाको कुरो हो।
हजुर।
यहाँ भक्त भगवान चौधरी हुनुहुन्थ्यो, गाई चराउन आउनुहुन्थ्यो यो ठाउँमा। त्यो बेला चाहिँ पत्थरको एउटा ढुङ्गा थियो, त्यो ढुङ्गामा चाहिँ माताको बास थियो।
हजुर।
गाईले चाहिँ चारैतिरबाट चर्थ्यो, अनि बेलुका चाहिँ आएर दुध चाहिँ पुरा चुहाइदिन्थ्यो, बुझ्नुभयो? अनि भगवान चौधरीले एक दिन घर जानुभयो, उहाँको बुवा आमाले बेसरी खोज्नुभयो, दिनभरि गाई चराउँछ, बेलुका चाहिँ दुध गाईले दिँदैन। अनि बिस्तारै बिस्तारै छुपेर हेर्नुभयो एक दिन, अनि गाई चाहिँ बेलुका चाहिँ दुध चुहाइराखेको बेलामा यहाँ फेला पर्यो। अनि त्यो बेला माताले उहाँलाई सपनाउनु भयो रातिमा, म हो गढीमाई बाबु, मेरो पूजा गर। यस्तै पूजा गर्दा गर्दै गाउँलेहरू उहाँको गाउँलेको आँखामा कसिङ्गर बन्नुभयो।
ए।
अनि गाउँले हाँसो उडाइरहेको थियो गाउँलेहरू। अनि एक दिन चाहिँ चोरी भयो गाउँमा, पुरा चोरहरूको यहीँ मगाउँछ, चोरी गराउँछ। अनि चाहिँ त्यो बेला चाहिँ पुलिसले उहाँलाई मकवानपुरको जेलमा गएर थुनिदियो। माताको उहाँले नाम लिनुभयो मकवानपुरको जेलमा।
अब माता, मेरो कोही छैन, म अब मर्छु रे, तपाईँको पूजा कोही गर्दैन। अनि भगवान् चौधरीले भन्नुभयो नि, माताले भगवान् चौधरीसित भन्नुभयो कि म तिम्रो रिहाई म गराइदिन्छु, तिमीले शर्त गर्नुपर्छ। अनि उहाँले भन्नुभयो, भन्नु माता, के छ यो? मेरो 5 वर्षमा मैले एकचोटि पूजा म लिन्छु। 5 वर्षमा तिमीले पाँचवटा मलाई दिनुपर्छ बलि। सबै अलग अलग नाम बताउनु, बेलायती मुसो, कुस र कात्रा, राङ्गा बोका, कुखुरा अनि परेवा। अनि यो त भटुवा हुन्छ नि, भटुवा।
हजुर, हजुर।
मुराबा भन्छ।
हजुर।
त्यस्तो। अनि भन्नुभयो, ठिक छ।
भन्यो भने 5 वर्षमा विगत एक साल चाहिँ हुने गर्छ यो भव्य मेला।
हो, भव्य।
र यसको इतिहास सुन्नुभयो है तपाईँहरूले पनि है, आउनुहोस् दर्शन गर्नु है। तपाईँहरू कहाँबाट आउनुभएको? हजुर, इटहरीबाट है।
मेरो पनि सोध्नु नि, म पर्सा जिल्ला, परसौनी गाउँपालिका, वार्ड नम्बर 5।
हजुर। हजुर। हजुर।
मेरो नाम चाहिँ सन्तोष गिरी।
हजुर, हजुर।
जति जति बाबुहरू यो मेरो आवाज सुन्छ, माताको यो साँचो कुरो हो, म झुटो बोल्दिनँ।
हजुर, हजुर, हजुर। हामी पनि त्यही आस्था भक्तिले आयो है। धन्यवाद बाजे है।
ल, ल, ल।
तपाईँले यस्तो बहुमूल्य जानकारी दिनुभयो र गाइस आउनुहोस् तपाईँहरू पनि है, इतिहास सुन्नुभयो है। र ठिकै छ, आशीर्वाद माग्नुभयो, ठिकै छ है। सो गाइस, सबैजना आफ्नो पूजाहरूमा बिजी छ है, मनोकामना लिएर आउँदैछ है। र बाजेसँग चाहिँ एक दुईवटा चर्चाहरू पनि गरियो होइन, र यो इतिहास सम्बन्धित। र यहाँ चाहिँ अब पोखरा रहेछ एउटा है। र तपाईँहरूले पनि भ्लग के कस्तो लाग्यो है, do let me know in the comment section होइन गाइस। एन्ड यस्तै यस धार्मिक कन्टेन्टहरू पनि भविष्यमा आउने नै छ है। नेपाल मेरो भ्रमणको यो तेस्रो दिन र आज चाहिँ गढीमाईको यात्रा गरेर चाहिँ भ्रमण गरेर आशीर्वाद लिएर चाहिँ अब यहाँबाट चाहिँ म निस्किनेछु। सो गाइस, अब तपाईँहरूलाई चाहिँ फेरि म मोटो भ्लग सेटअपमा चाहिँ भेट्नेछु है guys. Stay tuned the channel है। सो गाइस, इन्डियामा चाहिँ टेस्ला आएको छैन है, नेपालमा चाहिँ टेस्ला देख्नु पाएँ मैले। यो चाहिँ मेन।